हिजोको क्लास सम्झाउनु, हिजोको क्लास मलाई सम्झाउनु भयो भने कति राम्रो हुन्छ है त। सम्झाउनुहोस् न एकजनाले। भोलि तपाईँहरू टिचर हो, अहिले पनि कतिजना हुनुहुन्छ? एक्सक्युज मी, खोइ खोइ, मैले जति मैले भन्छु झन् तपाईँहरू सुन्नु भएन क्या हो? मेरो आवाज सुनिरहनु भएको छैन?
सुन्दैछौँ सर।
हामी कहाँ पुगेका छौँ भनेर मलाई सम्झाउनु न, किनभने फेरि यो कस्तो हुन्छ भने कहिलेकाहीँ धेरै ठाउँ हुने घटना हो।
हजुर। हजुर सर, हिजो हामीले चाहिँ सर हाम्रो प्रचार गर्नको निम्ति पाँचवटा हतियारहरूको हामीले पहिलो त अस्तिको बेलुकै हेरेको थियौँ, दोस्रोलाई हेऱ्यौँ है, "Know the end of the story from the beginning" भन्ने। अनि त्यस हामीले Seven Promises and Prophecy of God's Plan and the 12 Time Period of God's Story भनेर हेऱ्यौँ। यसमा चाहिँ 12 Time Periods of God Story त हामीले डिटेल्समा हेऱ्यौँ सर। यसको सेभेन प्रमिस र प्रोफेसी पनि अलिक डिटेल्समा पाएको भए चाहिँ हुन्थ्यो होला सर जस्तो लाग्यो बुझ्नुलाई। अनि टुल्स नम्बर फोरमा चाहिँ, हजुर, टुल्स नम्बर फोरमा चाहिँ the 10 essential element of the New Testament message भनेर हामीले यतिमै हेरेको छौँ सर।
सेभेन क्वेसन। त्यसो भए प्रभुले आशिष दिनुभएको होस् हाम्रो अन्ड्रेस भाइलाई। धन्यवाद प्रभु। सबैजनाले त्यही हेर्नुभयो? भाइले भन्नुभए अनुसार नै हेर्नुभयो कि फरक हेर्नुभयो?
अलमोस्ट त्यही हो सर, त्यही हो।
उहाँले एउटा प्रस्ताव राख्नुभयो, एउटा सेभेन प्रमिसेस के हो भनेर, सातवटा प्रतिज्ञा चाहिँ के हो त परमेश्वरको भनेर। म त्यो ब्रिफली जानकारी आज दिँदिनँ, म पछि दिन्छु तपाईँहरूलाई, म नोटै पठाइदिन्छु है, नोटै दिन्छु, किनभने मैले अझै थुप्रै विषयलाई तपाईँहरूलाई केही दिनु छ, त्यसले गर्दाखेरि। ल, thank you भाइ हन्ड्रेड।
Welcome.
म नोटै पठाउँछु, त्यसमा तपाईँहरू चिन्तित नहुनुहोस्। त्यसमा म अझै सेवाका केही विशेष महत्त्वपूर्ण क्षेत्रको विषयमा फेरि भन्नु नै छ तपाईँहरूको बिचमा। आज नेपालमा कति तारिक?
9।
मलाई भनिदिनुहोस् त, नेपालमा कति तारिक हो?
9 तारिक आज।
तपाईँहरूको हाजिर छ क्या यहाँ?
आज नेपालको 9 गते हो सर।
9 गते चाहिँ, तर तारिक चाहिँ कति तारिक हो थाहा छ?
25 तारिक हो, नोभेम्बर 25।
25 तारिक छ।
नोभेम्बर 35।
उताको र यताको एउटै होइन र?
25 sir.
यहाँ अहिले 12 बजीसम्म तपाईँहरूको मिल्छ। 25 नोभेम्बर। मलाई भन्नुहोस्, म बोलेको भन्दै एकचोटि भन्नुहोस् न। मैले देखेको छु स्क्रिनमा कि मैले बोली सुन्नुपर्छ, मैले मान्छे चिन्नुपर्छ हो। मलाई
सर, 25 नोभेम्बर के भन्नुभयो?
आज 25 नोभेम्बर छ नि त, नोभेम्बर 25।
हजुर।
यो तपाईँहरू को को उपस्थित हुनुहुन्छ भन्ने विषयमा तपाईँ बोल्नुपर्छ क्या, प्रत्येक व्यक्ति एक एक गर्दै बोल्नुहोस् न एकचोटि।
हजुर। ए, म नवराज सर, नवराज अड्केले।
नवराज, हजुर।
हजुर।
जय मसीह सर, म चाहिँ दीपक शाही।
जय मसीह सर, म शान्ति।
दीपक, शान्ति, हजुर, नवराज,
हजुर, जय मसीह सर।
नवराज होइन त? ठिक छ।
हजुर सर, जय मसीह।
जय मसीह सर, म चन्द्रिका।
जय मसीह सर, म।
सरी, एकचोटि पालोसँगै बोल्नुहोस् है। चन्द्रिका।
हजुर सर, चन्द्रिका रोकाए।
ल।
जय मसीह सर, म कोपिला।
कोपिला। मैले साँच्चै भन्नुपर्दाखेरि हिजो तपाईँहरूको मोबाइलबाट खिचेर मात्रै राखेको छु कि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त तपाईँहरू? किनभने 5% तपाईँहरूको यहाँबाट छ। म तपाईँहरूलाई इभिडेन्स देखाउँछु है। मैले किन त्यसो गर्दैछु भन्दाखेरि म तपाईँहरूलाई इभिडेन्स देखाउँछु। म यहाँ हेर्नुहोस्, यहाँ कसको नाम छ यसो देख्न सक्नुहुन्छ तपाईँहरूले?
सर, म चाहिँ हिजो ज्वरो आएर 8:20सम्म थिएँ, 8:20 पछाडि थिइनँ।
ल ठिक छ। यहाँ कसैको नाम देख्नुहुन्छ?
देखिया सर।
कसको नाम देख्नु भएको छ?
दिपक भन्ने अलिकति तलपट्टि देख्नु, माथि चन्द्रिका भन्ने देखिया।
ल, देख्नु भएको छ? यहाँ हेर्नुहोस्, यो म कुन ठाउँमा छु, तर मसँग यो सामग्री छ।
हजुर।
हेर्नुहोस् है, यो गएको बेलाको सामग्री, यो मसँग छ सामग्री। म अथवा कति टाढा छु त्यो त सम्झिनुहोस् है। म यस्तो चिजहरू पनि बोकिराखेको हुन्छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ रिटर्न इभिडेन्सले केही कुराहरू गर्छ आउने दिनमा तपाईँहरूको लागि, देशको लागि, बाइबल कलेजको लागि है। त्यसले गर्दाखेरि पालै पालो मलाई बोल्नुहोस् भने मैले को को बोल्नु भने दिपक बोल्नुभयो, शान्ति बोल्नुभयो, कोपिला बोल्नुभयो, नवराज बोल्नुभयो, अनि के अरे चन्द्रिका बोल्नुभयो है।
सर, म पनि बोलेछु।
हजुर, हाम्रो के भाइ मैले सरी
वीरेन श्रेष्ठ। वीरेन श्रेष्ठ सर।
वीरेन, वीरेन।
हजुर सर, म पनि छु, एन्ड्रु पनि छु।
एन्ड्रु।
सर, मेरो डिस्कनेक्ट भएको थियो, तपाईँले के क्वेसन सोध्नु भएको थियो कि? अहिले जोइन हुँदैछु।
तपाईँको नाम भन्नुहोस् भनेर। हजुर, नाम भन्नुहोस्।
मेरो नाम ज्योति गिरी।
ज्योति गिरी, ओके। अनि सलोमी बोल्नुभयो के हुनुहुन्न? अघि को बोल्दै हुनुहुन्थ्यो? हामी जोइन हुने बेलामा बत्ती जान्छ भनेर कसले भन्नुभएको?
मैले भनेको सर, हामी कमला केबी।
कमलाले बोल्नुभएको होइन?
हजुर, अघि डिस्कनेक्ट भइरहेको थियो, त्यही भएर।
अच्छा, अनि केबी हुनुहुन्छ त त्यहाँ?
हुनुहुन्छ सर, तर उयो वासरुम गइराख्नु भएको छ, आउनुहुन्छ, हुनुहुन्छ, सँगै छ।
ए, त्यही त। अनि अब अरू को बोल्नु भएन त यहाँ? बोल्नु भएन?
हजुर सर, जय मसीह, म पनि छु।
नाम भन्नुपर्छ, नाम भन्नुपर्छ, किनभने मैले बोली पनि सुन्नुपर्छ, मान्छे पनि चिन्नुपर्छ, अनि नाम पनि लेख्नुपर्छ है। लेखेको छ तर नाम भन्नुपर्छ।
उमा पुनो।
त्यहाँ देखिएको छ, स्क्रिनमा नै देखिरहेको छु मैले नाम, तर तपाईँले आफै भन्नु पर्यो क्या है। धन्यवाद।
हजुर।
अनि अरू को को हुनुहुन्छ?
जयवीर सर, म चाहिँ भर्खरै जोइन भएको, मलाई त केही थाहा छैन के विषयवस्तु हो।
होइन,
म चाहिँ
म खासमा हाजिर गर्दैछु कि त्यहाँ पनि 5% छ नि त तपाईँहरूको।
ए म साजन।
अनि आफैले नाम भन्नुपर्छ, मैले नाम पनि सुन्नु पर्यो, बोली पनि सुन्नु पर्यो है। साजन, तपाईँ एक्लै हुनुहुन्छ कि क्लासमा?
क्लासमा त म एक्लै हो।
ए, क्लासमा तपाईँ सधैँ एक्लै हो नि?
म सधैँ एक्लै हो।
ए, ठिक छ, धन्यवाद। अब को को बोल्नु भएन यहाँ?
आज गगन हुनुहुन्न?
छैन, उहाँ आउनु भएको छैन सर।
साधारण
आइपुग्नु भएको छैन जस्तो।
हजुर, आइपुग्नु भएको छैन। ल ठिक छ। हस्, धन्यवाद। हामीले के हेऱ्यौँ, हिजोको विषय पनि हामीले हेऱ्यौँ। अनि त्यहाँदेखि मैले बिचमा अरू आइपुग्दै गर्नुहुन्छ त्यसले गर्दाखेरि भनेर अलिक बिचमा मैले हाजिर लिने कोसिस गरेँ है, हाजिर लिने कोसिस गरेँ। त्यो चाहिँ फर्मेलिटी पुरा मात्रै गरेको होइन, व्यवहारमै उतार्ने कोसिस गरेको हो है त। धन्यवाद। हामी हाम्रो अध्ययनको अध्याय 2 छौँ होइन त? हाम्रो अध्ययनको अध्याय 2 छौँ, च्याप्टर 2 मा। च्याप्टर 2 को हामी प्रचार गर्नका लागि हामीलाई चाहिने चिज, टुल, वस्तु अथवा साधन, सामग्री है हामीलाई के हो भनेर हामीहरू हेर्दैछौँ। जस अन्तर्गत हामीलाई चाहिने सामग्री जसले हामीलाई हाम्रो सेवकाईमा, भोलिको दिनमा हाम्रो सेवकाईमा हामीलाई सहायता मिल्नेछ भनेर हामीहरूले हेर्दैछौँ। त्यस अन्तर्गत अघि हाम्रो आन्द्रेस भाइले भन्नुभयो, अनि तपाईँहरू जो अलिक ढिलो आउनुभयो तपाईँहरूले एकचोटि मलाई भनिदिनुहोस्, एकचोटि मलाई भनिदिनुहोस् जो ढिलो आइपुग्नुभयो, हिजो हामीले के पढ्यौँ अथवा कहाँसम्म पुग्यौँ त्यो कुरा मलाई सम्झाइदिनुहोस्।
हामीले हिजो 10 नम्बरसम्म हामीले पढ्यौँ र लेख्यौँ पनि। 10 नम्बरसम्म चाहिँ किङडमसम्म चाहिँ हामीले लेखेको छौँ, टुल्स फर प्रिचिङको बारेमा।
प्रिचिङ एबाउट पास्टरल मिनिस्ट्री अन्तर्गत हामी पढ्दैछौँ है। अनि पास्टर सेवकाईमा प्रचारको सामग्री अन्तर्गत हामीहरू पढ्दैछौँ, जसमध्ये तपाईँले केही कुराहरू मात्रै भन्नुभयो, अरू फेरि बोल्नुहोस् त अरू। धन्यवाद, तपाईँलाई पनि धन्यवाद। एक्सक्युज मी, म बोलिनँ तपाईँ एकछिन।
सर, हिजो हामीले बुँदा 2देखि सुरु गरेको हो।
हिजो मैले के हिजो मैले के पढाएछु भनेर म बुझ्न खोज्दैछु क्या, म त बिर्सिहालेँ कि।
हिजो नोभेम्बर 25मा हामीले त्योभन्दा अगाडि हामीले बुँदा 1सम्म पढ्यौँ, त्यसको 5वटा टुल्सहरू हेरेका थियौँ। ए, 5वटा भन्दा बढी नै टुल्सहरू हेरेका थियौँ। अनि बुँदा 2मा चाहिँ हामीले चाहिँ the know the end of the story from the beginning भनेर हेरेका थियौँ। अनि त्यसको पनि उपबुँदामा चाहिँ हामीले the bride of the number भनेर पनि हेरेका थियौँ। अनि बुँदा नम्बर 3मा चाहिँ the seven promises and prophetic of God भनेर पनि हेरेका थियौँ। अनि हामीले 4मा हामीले the 10 essential element of New Testament message भनेर पनि हेरेका थियौँ। अनि राइचियसनेस थियो, त्यसको उपबुँदा बुँदाहरू पनि थियो सर। अनि पाँचमा हामीले गोस्पेल भनेर हेरेका थियौँ। त्यो लगतै हामीले 10सम्म हामीले हेरेका थियौँ सर।
10को एकजनाले पढ्नुहोस्, के भनेछ 10को। पढ्नुहोस्, 10 नम्बर बुँदा मात्रै पढ्नुहोस्। प्लिज अर्को एकजना, अरू अरू हामी छौँ, थुप्रैजना छौँ त। मैले हाजिर गर्दाखेरि यहाँ थुप्रैजना देखिन्छ हाजिरमा। बोल्ने त दुई तिनजना मात्रै बोल्नु भएको छ।
10 नम्बरको सर किङडम हो।
हजुर, किङडम हो। त्यसमा के लेखेको छ?
When the believer comes to the end of his life and he is received by God into his kingdom. This is the subject of all Revelation 21, chapter 2, chapter 21 to 22. We use the color gold.
Okay, we use the color gold. Okay, अनि मैले सोधेको अन्तिमको कुरा त्यहाँ के थियो भन्दाखेरि हामी वास्तवमा कहिलेकाहीँ सुसमाचार प्रचार गर्दाखेरि हामी टुल्स अर्को पनि प्रयोग गर्छौँ, हामी कलरलाई पनि प्रयोग गर्छौँ नि त। कलरलाई त्यो पनि तपाईँहरू सम्झिनुहोस् भनेर मैले तपाईँहरूलाई त्यो कलरको विषयमा पनि केही कुराहरू भन्न खोजेको। हवस्, धन्यवाद। सबैलाई यो विषय सम्झना भयो हामीले हिजो के हेरेका थियौँ भनेर। एउटा अब चाहिँ म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको मण्डली अनि तपाईँहरूको पास्टरको गवाई, मण्डली सुरु भएको अनि पास्टरको गवाई भोलि तपाईँहरूले, गवाई भनेको अब गवाई त स्वयं व्यक्तिले मात्रै दिन सक्छ है, तर अर्को व्यक्तिले दिँदाखेरि अब त्यसलाई के पो भन्छ, त्यो शब्द के छ, त्यो शब्द के भन्छ? बायोग्राफी?
जीवनी होला, बायोग्राफी। हजुर, जीवन।
जीवन, बायोग्राफी होइन, जे होस्, अरूको तपाईँले जानेको है, तर गलत चाहिँ हुनुहुँदैन, किनभने अर्काको जीवनी दिनका लागि त गलत हुनुहुँदैन नि त। हामी के हेर्दैछौँ भन्दाखेरि हामीसँग अब भएको हाम्रो सब्जेक्ट भनेको के छ भने हामीसँग भएको सब्जेक्टमा च्याप्टरमा हामी पास्टरको, परमेश्वरका मानिसको गवाईको विषय पनि हेर्दैछौँ है। अनि त्यसले गर्दाखेरि भोलि चाहिँ तपाईँहरूले आफूले त्यो लेख्नुहोस्, तपाईँहरूको मण्डलीको इतिहास पनि लेख्नुहोस् है। म तपाईँहरूको बिचमा एउटा सुनाउँछु अनि त्यहाँदेखि त्यो लेख्नुहोस्। तर फर्स्टमा हामी पाँचौँ टुल्स हामी लेख्छौँ, पहिले पाँचौँ टुल्स लेख्नुहोस्, त्यस पछाडि अनि तपाईँहरूले त्यो विषयमा भोलि चाहिँ ल्याउनुहोस् ल। म तपाईँहरूलाई एउटा दिन्छु, क्लु दिन्छु कसरी रहेछ भनेर। उपकरण अथवा tool number 5, tool number 5 लेख्नुहोस् है। Know what the Bible teach. Know what the Bible teach.
बाइबलले के सिकाउँदछ जान्नुहोस्, त्यो जान्नुपर्दछ है, त्यसको नेपाली होइन त। नम्बर 1, हामीसँग 16वटा पोइन्ट छन्, 16वटा पोइन्ट लेख्नुहोस् है त। 1 नम्बरमा God the Father, God the Father, किनभने यो सब्जेक्ट तपाईँहरूले पढिसक्नु भएको छ, त्यसले गर्दा म धेरै यो भन्दिनँ होला, तर मुद्दाहरू लेखाउँछु।
सर, यो के को बुँदा हो?
अनि
हामी यहाँ त दुईको होइन र भ्याएको 3 नम्बरको त गरेकै छैनौँ त।
के भन्नुभयो?
तपाईँले 4 नम्बर भन्नुभयो होइन यो?
म हिजो तपाईँ 4 नम्बरको हिजो तपाईँले 10 नम्बरसम्म के अरे लेख्नु भएको छ, टुल नम्बर 4 हो।
टुल नम्बर 4, टुल नम्बर
4को किङडम, त्यो किङडम हो अन्तिम कुरा है। अनि टुल नम्बर 5, अहिले हामी टुल नम्बर 5 जाँदैछौँ।
3, 2। हामी सुरुको यो प्रचारकै गरेछौँ होइन सर हामीले यो?
हो, प्रचारकै गरेर।
प्रचारको अनि दोस्रो नम्बर, अब आउने त तेस्रो नम्बर होइन र?
सरी, सुन्नुहोस्, पहिलो नम्बर एकजनाले अरू मेरो अर्कोजना विद्यार्थीले मलाई भनिदिनुहोस् त, त्यहाँ किन यसरी सबैजना झुकिरहनु भएको छ?
यसमा चाहिँ सर हामीले प्रचार गर्नुको लागि 5वटा हतियारलाई हामीले पढ्दैछौँ।
प्रयोग गर्छौँ, हामी प्रयोग गर्छौँ।
यसमा पहिलो हतियार चाहिँ तपाईँको, हजुर, पहिलो हतियार चाहिँ हामीले क्रोनोलोजिकल बाइबल रिडिङ प्लान भनेर हामीले हेरेका छौँ।
धन्यवाद।
त्यसमा हामीले क्रोनोलोजिकल 12वटा हजुर बाइबल रिडिङ प्लान हेऱ्यौँ हजुर।
12वटा।
त्यहाँदेखि सेकेन्डमा चाहिँ हामीले know the end of the story from the beginning है, हामीले चाहिँ इतिहासको सुरुवात नै हामीलाई थाहा हुनुपर्छ भन्ने कुरो नि, अन्त चाहिँ थाहा हुनुपर्छ भनेर हेऱ्यौँ। 2 नम्बर टुल भयो। 3 नम्बर टुलमा चाहिँ the seven promises and prophecy of God's plan है, र and 12 time period of God's story भनेर 3 नम्बर टुल्समा हामीले हेऱ्यौँ। अनि 4 नम्बर टुल्समा चाहिँ the 10 essential element of the New Testament message भनेर 4 नम्बर टुल्समा हेर्दै गर्दा त्यसको चाहिँ अब के भन्छ उपबुँदा चाहिँ हामीले हिजो हेऱ्यौँ हामीले 10वटा।
10वटा। ओके, हो।
अन्त आज चाहिँ हामीले 5 नम्बर टुल्सलाई हेर्दैछौँ सर। उहाँले बुझ्नु भएन होला अलिक।
अनि अहिले त्यही त, जस धन्यवाद हो। भाइ आन्द्रेसले सबै हुबहु जे मैले लेखाइदिएको थिएँ, जे मैले भनेको थिएँ त्यो तपाईँले भन्नुभयो र सायद अरूले चाहिँ सबैले सही सार्नुभयो होला। उहाँलाई त्यहाँ उहाँ कसरी कन्फ्युज हुनुभयो भन्ने मैले थाहा पाएँ। बुँदा नम्बर 2मा दुइटै उपबुँदा थिए, अनि त्यहाँदेखि तेस्रोलाई पनि उहाँले उपबुँदामै थप्नुभयो होला जस्तो लाग्यो है। अनि त्यहाँदेखि त्यसले गर्दाखेरि त्यस्तो भयो होला। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यसले गर्दाखेरि हामीले बुँदालाई नम्बर दिने, के अरे उपबुँदालाई एबिसी दिने गर्दाखेरि सजिलो। र भोलि तपाईँहरूले लेख्नै पर्छ, किताब लेख्नुपर्छ है। अनि किताब लेखेर फेरि मैले जस्तै फेरि कागज फेरि छर्नु पनि पर्छ, फेरि छर्नु पनि पर्छ। लेख्यो अनि फेरि छर्यो अनि त्यहाँदेखि फेरि लेख्यो है, पुनर्लेखन पनि गर्नुपर्छ। अनि म सम्झिन्छु किन पावलले दुई तिनवटा पत्र लेख्दा रहेछन् भनेर म सम्झिँदैछु क्या, म अहिले आफूले सम्झिँदैछु है। अनि त्यसो गर्नुपर्ने हुन्छ। धन्यवाद है, तपाईँहरू क्लियर हुनुभयो है। हामी पाँचौँ बुँदामा जाउँ ल, पाँचौँ बुँदामा जाउँ। पाँचौँ बुँदामा त्यहाँनिर के भन्छ भने know what the Bible teach, TEACHES, teachers है। हामीलाई के चाहिँ सिकाउँदछ बाइबलले भने, बाइबलले के सिकाउँदछ अथवा त्यो तपाईँले जान्नु पर्दछ, मैले जान्नु पर्दछ। जो हामी सेवा गर्छौँ नि, बाइबलले वास्तविक सिकाएको कुरा चाहिँ के हो हामीलाई सेवा गर्नलाई भनेर हामी त्यता जाँदैछौँ। पहिलो कुरा बाइबलले सिकाउने चाहिँ गड the father है, उपबुँदा लेख्नुहोस् गड the father. तपाईँहरूले यो विषय लेख्नु भएको छ जस्तो लाग्छ मलाई, अस्ति नै पढ्नु भएको छ होला। अनि दोस्रो बुँदा गड the सन, दोस्रो बुँदा गड the सन उपबुँदा मध्ये है त, गड the सन। तेस्रो बुँदा God the Holy Spirit. चौथो बुँदा मेन। पाँचौँ बुँदा
सर, दोस्रो बुँदाबाट कि फेरि भन्नु न।
दोस्रो बुँदा God the Son, GOD God the Son. तेस्रो बुँदा गड the Holy spirit. चौथो बुँदा MAN man, मानिसको विषयमा। पाँचौँ बुँदा SATAN शैतान। छैटौँ बुँदा SIN sin. सातौँ बुँदा सेल्भेसन, SALVATION, salvation मुक्ति। सिन पाप, सेल्भेसन मुक्ति। आठौँ बुँदा हेभेन, HEAVEN heaven. नौौँ बुँदा HELL hell. ए मलाई अलिक ढिलो बनाउनुहोस् न, तपाईँहरूले कोही बोल्नुहुन्न फेरि।
सर, 10वटा भएको छ बुँदा, 10वटा भएको छ बुँदा।
नौ बुँदा।
God the Father, God the Son, God the Holy Spirit तिनवटा भयो। म्यान चारवटा, God the Son, God the Son दुईचोटि भन्नुभएको रहेछ सरले, त्यही भएर।
नौवटा हो।
10वटा होइन, नौवटा है। नौ बुँदामा HELL hell नरक। 10 नम्बरमा एन्जल, ANGELS स्वर्गदूतहरूको बारेमा। 11मा DEMONS demon. के भन्छ यसलाई?
सर, के भन्नुभएको सर?
दुष्ट सर।
एकचोटि भनिदिनु न।
DEMONS demons. के भन्छ यसलाई?
11मा के भन्नुभयो?
11मा DEMONS।
सर, दुष्ट आत्मा।
यो चाहिँ धेरै नभनौँ, म भनेको त्यो डेमन्स हटिजा है। होइन होइन, बोलीमा शक्ति छ नि त, परमेश्वरले बोलेरै सबै कुराहरू गर्नुभयो नि त होइन। कसैलाई समस्या रहेछ भने हटिजा भयो भनेको मैले है। अर्को 12 नम्बरमा the church, the church, चर्चको अगाडि चाहिँ द है। 13 नम्बरमा इजरायल, ISRAEL Israel. 14 नम्बरमा the Bible, बाइबलको अगाडि पनि द हाल्नु पर्यो है। 15 नम्बरमा इन टाइम, अन्त्यको समय।
यो डिमन पछि के भन्नु सरले?
जीवन पछाडि मैले the church,
church, हस्।
The church,
अनि त्यसपछि
the church पछाडि इजरायल, इजरायल पछाडि बाइबल, the Bible है। अनि 15 नम्बरमा इन टाइम, अन्त्यको समयको बारेमा। नम्बर 16मा प्र्याक्टिकल थियोलोजी, 16मा प्र्याक्टिकल थियोलोजी। ओके, हामी 16वटा उपबुँदाहरूलाई लेख्न लगाएँ मैले, तपाईँहरूले लेख्नुभयो, मलाई विश्वास छ। जहाँसम्म लेख्नुभयो तपाईँहरूकै भलाइ हो र तपाईँको सेवामा यो सामग्रीले काम गर्छ। यो मध्ये अस्ति तपाईँहरूले पढिसक्नुभयो, हाम्रो को कुन सरले पढाउनु भयो, के अरे पापको विषयमा, परमेश्वरको विषयमा, पिता परमेश्वरको विषयमा पढाइरहनु भएको म एक दिन यसो मेरो रेस्पोन्सिबिलिटी अनुसार अब्जर्भमा म कता कता तपाईँहरूको क्लासमा छिरेको थिएँ, मैले सुनेको थिएँ जस्तो लाग्छ मलाई। कुन पढ्नुभयो मलाई भन्नुहोस् त तपाईँहरूले? यो विषय जुन मैले दिएँ पढ्नुभयो तपाईँहरूले अस्ति सब्जेक्ट भाइ, योभन्दा अघिल्लो सेमिस्टरमा, सेमिस्टरभन्दा योभन्दा अगाडिको?
पढ्यो हो, हामीले क्रिस्टोलोजीमा पनि पढेको हो।
अँ।
अनि यो God the Father, God the Son, God the Holy Spirit, यो न्युमेटोलोजीमा पढेको हामी होली स्पिरिटको विषयमा र सनको विषयमा क्रिस्टोलोजीमा पढेको, फादर सनको विषयमा भनौँ लगभग लगभग।
अँ।
अनि अर्को चाहिँ एन्थ्रोपोलोजीमा चाहिँ म्यानको विषयमा हामीले पढेको र यो शैतान र सिनको विषयमा चाहिँ हामीले अगाडि नै पढेको, हामीले चाहिँ सोटेरोलोजीमा हामीले पढेको। र सिनको विषयमा हार्मोटोलोजीमा पढेको, यो सेल्भेसन चाहिँ हामीले सोटेरोलोजीमा पढेको। Heaven, hell, angel, demon, church चाहिँ हामीले स्केटोलोजीमा हामीले पढेको। Israel Bible, end times, practical theology, यो चाहिँ अब पछि बिस्तारै हेर्दै जाने होला सर।
अनि प्र्याक्टिकल थियोलोजी, यिनीहरू छन्, हाम्रो सबै सब्जेक्टहरू छन् नि त है। त्यसले गर्दाखेरि यो मैले तपाईँहरूलाई टुलमध्ये हामीले केही कुराहरू थाहा पाउनुपर्छ है सेवाको लागि भनेर यो सामग्रीलाई तयारी गराएको हो। म तपाईँहरूलाई आज अब नम्बर 2 अन्तर्गत ठुलो बी अन्तर्गत ए भन्दा ए हामीले हेऱ्यौँ, बी अन्तर्गत हामीहरू कसैको गवाही, हामी चाहिँ सेवा गर्ने मान्छे चाहिँ सेवा कार्य ठुलो देख्दाखेरि उत्साहित हुन्छ होइन?
सरको भिडियो अफ छ।
कसरी कसरी अघि नैदेखि अफको अफै भइरहेको?
अघि अफ भइरहेको थियो, अब चाहिँ अन।
भएको छैन त।
ठिक छ, होइन अफ भएको रहेछ, हेरेँ मैले, अफ भएको रहेछ, अनि त्यहाँदेखि फेरि अन गरेँ।
अँ, अँ।
मैले तपाईँहरूलाई सोधेँ, सबैजनाले सुन्दै हुनुहुन्छ तर उत्तर दिनुहोस् ल। जोसुकै पनि चर्चको पास्टरलाई म भन्दैछु, चर्चको पास्टरलाई धेरैजना विश्वासी भएदेखि खुसी हुन्छन् होइन त, आनन्दित हुन्छन् होइन त, जोय आउँछ होइन त, है, खुसियाली आउँछ होइन त। अनि स्कुलको टिचरलाई पनि विद्यार्थीहरू धेरै भयो भने खुसी हुन्छ होइन त। ए कलेजकोमा पनि त्यही हुन्छ होइन त। अनि काम गर्ने ठाउँमा पनि कामदारहरू हुन् प्रशस्तै र उत्पादन पनि राम्रै होस् भन्ने हुन्छ होइन त। त्यसले गर्दाखेरि यहाँनिर हामीलाई के सिकाउँदछ परमेश्वरको वचनले भन्दाखेरि सेवा गर्ने क्रममा के कुरा सिकाउँदछ भन्दाखेरि कुनै पनि ठाउँमा सेवा छैन, थिएन, तर त्यो ठाउँमा नयाँ सेवा सुरु भयो, त्यहाँनिर मानिसहरू बाँचे भनेदेखि हामी त्यो जाति हौँ, हामी आनन्दित हुने हौँ। एकजना मानिसले पृथ्वीमा घुँडा टेक्यो भने स्वर्गमा हुने स्वर्गदूत पनि रमाउने छन् भनेको छ उहाँको वचनले। त्यसो भने यदि त्यसो हो भने भाइ कति बजेको अहिले तपाईँको साजन भाइ?
11 बज्न लाग्यो, रातिको 11 बज्न आँट्यो अब। 6 मिनट बाँकी छ।
रातिको हो?
हजुर, 6 मिनट बाँकी छ।
अन्त रातिको हो होइन त? धन्यवाद। त्यसो भने हामीहरू के हुन्छौँ भने एक अर्काको परिपूरक हो। सबैले विश्वासीलाई चाहिँ उत्साह दिन्छन् है। कुरा बुझ्नुहोस् है पास्टरहरू, मेरो सहकर्मी पास्टरहरू है, कुरा बुझ्नुहोस् है। विश्वासीहरूलाई उत्साह दिन्छन् अथवा कमजोरी यदि लाग्यो कसै कोही कमजोरी छ भने जस्तो लाग्यो भने उत्साह दिने कुराहरू हुन्छन्। अनि सङ्गति नआउने जस्तो केही त्यस्तो बानी भयो भने सङ्गतिमा ल्याउनका लागि कोसिस गरिन्छ, त्यसरी ल्याउने कोसिस हुन्छ। तर पास्टरलाई अथवा सेवकलाई सेवाकाई गर्दै गर्दाखेरि उसले भन्न नि सक्दैन। म तपाईँहरूलाई भन्छु, उसले भन्न नि सक्दैन है। अनि उसले साथीभाइहरूसँग भन्न नि सक्दैन, किनभने भन्दाखेरि होइन हौ के कमजोरी जस्तो महसुस हुन्छ कि भने जस्तो नि लाग्छ। अनि नभनौँ भने उसको जीवन सर्भाइभल गर्नका लागि साह्रो समस्या जस्तो भइरहेको हुन्छ पास्टरलाई। तर जब हामी सेवा देख्छौँ, त्यस्तो अवस्थामा नि कोही मानिसले सेवा गरिरहेको छ भने देख्छौँ, अनि त्यो सेवक नै हो भने चाहिँ ऊ उत्साहित हुन्छ। दुःखमा पनि सुखमा पनि जस्तोसुकै परिस्थितिमा पनि ऊ के हुन्छ, उत्साहित हुन्छ। त्यस कारणले त पावलले के भन्नुहुन्छ भने फिलिपी 4:4 एकजनाले पल्टाउनुहोस् त, पावलले के भन्नुहुन्छ? फिलिपी 4:4 इङ्ग्लिसबाट पढ्नु भने कति राम्रो हुन्छ। बुक अफ फिलिपी 4:4। इङ्ग्लिस नेपाली जे पढे नि हुन्छ खै।
फिलिपी 4:4मा चाहिँ यस्तो लेखिएको छ, परमप्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। आमेन।
आमेन। परमेश्वरले आशिष दिनुभएको छ। इङ्ग्लिसबाट पनि पढ्नुहोस् त, रिजोइस इन the lord भनेको होला सायद त्यहाँनिर।
Rejoice in the Lord always. I will say it again, rejoice.
म फेरि पनि भन्दछु, के गर? आनन्द गर भनेको छ। पावलले लेख्नु भएको यो पत्र। अनि यो चाहिँ फिलिपीका, वास्तवमा फिलिपीका सेवक लगायत त्यहाँका विश्वासीहरूका निम्ति लेख्नु भएको हो। आनन्द गर भन्छ। तपाईँहरू के सिक्दै हुनुहुन्छ भन्दाखेरि सेवाकाईको विषयमा, सेवा गर्ने विषयमा सिक्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि सेवाकाईको जीवन चाहिँ बडा तपाईँहरूले सांसारिक हिसाबबाट हेर्नुहुन्छ भने दुःखको जस्तो लाग्छ, तर स्वर्गीय हिसाबबाट हेर्नुहुन्छ भने आनन्दको, जोयको हो, शान्तिको, उमङ्गको, एक प्रकारको खुसियालीको जीवन हो है। यो सेवाकाई चाहिँ खुसियालीको सेवाकाई हो। त्यस अन्तर्गत है, त्यस अन्तर्गत म आज तपाईँहरूको बिचमा मैले तपाईँहरूलाई भने तपाईँको आफ्नो चर्चको र तपाईँको आफ्नो पास्टरको विषयमा हो, उहाँको जीवनीको विषयमा है, तपाईँहरूको चर्चको मण्डलीको सुरुवातको विषयमा तपाईँलाई थाहा भएको है, तपाईँले पास्टरलाई सोधेर पनि त लेख्न सक्नुहुन्छ है, थाहा भएर मलाई त्यो तपाईँहरूले आजको चाहिँ त्यसको उत्तर चाहिँ मलाई पठाउनुपर्छ। तपाईँहरू सबैजनाले पठाउनु भयो है मलाई?
सर, लेख्नु चाहिँ के लेख्नु, लाइक चर्च कहिले एस्टाब्लिस भएको त्यो हरेक कुराहरू?
चर्च कहिले स्थापित भएको, चर्च कसले इस्टाब्लिस गर्नुभयो भनेर है, ठाउँ म भनिहाल्छु, म अहिले भनिहाल्छु, त्यो लेख्नुपर्छ। अनि म एकजना व्यक्तिको जो हाम्रो देशमा महान कार्य सुरु गर्नुभयो उहाँको विषयमा म भन्दैछु है त अब। ल, यो चाहिँ म कसको विषयमा भन्दैछु, म पढ्दै जाँदाखेरि म तपाईँहरूलाई भन्नेछु। यो चाहिँ लेखक, यो प्रस्तुत गर्नुहुने, यो लेख्नुहुने व्यक्ति चाहिँ सामुएल सङ्ग्राम राई हुनुहुन्छ है। पास्टर सामुएल सङ्ग्राम राई हुनुहुन्छ लेख्नुहुने व्यक्ति चाहिँ है। अनि उहाँको यो पुस्तकको नाम चाहिँ The Gospel for Times and Nation. एकचोटि लेख्नुहोस् है ल, The Gospel for Times and Nation द्वारा प्रकाशित है। प्रकाशक चाहिँ त्यो, अनि लेखकमा सबै अधिकार छ। यो चाहिँ नि पहिलो संस्करण 2057, 2057मा पहिलोचोटि यो पुस्तक निकाल्नु भएको छ। अनि त्यो पुस्तकको नाम चाहिँ मण्डली सेवकारी निर्देशिका, मण्डली सेवकाई निर्देशिका, मण्डली सेवकारी निर्देशिका। लेख्ने लेखक चाहिँ को हुनुहुन्छ अरे? सामुएल सङ्ग्राम राई, रेभरेन्ड सामुएल सङ्ग्राम राई। ल, उहाँले लेख्नु भएको छ कसको विषयमा भन्दाखेरि उहाँले समर्पण गर्नुभएको छ। अनि त्यहाँदेखि उहाँले यो पुस्तक समर्पण गर्दाखेरि उहाँले के भन्नु, उहाँले लेख्नु भएको छ, मैले पढेँ है त। उहाँले उहाँको बारेमा लेख्नु भएको होइन नि, उहाँले कसको बारेमा लेख्नु भएको भन्दाखेरि नेपालको इतिहासमा एउटा मण्डली इतिहासमा मण्डलीलाई स्थापित गर्ने व्यक्ति डेभिड मुखियाको विषयमा लेख्नु भएको छ है त। मैले पढेँ ल, अब उहाँले कसरी लेख्नु भएको छ राम्ररी सुन्नुहोस्, अब सबैले सुन्नुहोस् है त। उहाँले कसरी लेख्नु भएको छ। भारतको दार्जिलिङ बजारमा इस्वी सम्वत 1901मा एक इसाई परिवारमा जन्म लिई 1931 सालदेखि, सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस् है सबैजना, 1931 सालदेखि भारतको बिहार र रक्सोलको डङ्कन अस्पतालमा कार्यरत रहँदादेखि नै नेपालको लागि ठुलो बोझ र दर्शन लिई प्रभु येशूको सेवकारी सुरु गर्नुभएका आदरणीय पास्टर डेभिड मुखिया गुरुङ गुरुबाको ऐतिहासिक नामबाट चिनिने सन् 1935 सालमा चिनिने सन् 1935 नेपाल, यो चाहिँ नेपाली सम्मत है, 1935 सालमा प्रेमी मुखिया गुरुङसँग वैवाहिक सम्बन्धमा बाँधिनु भएको थियो। यसै सेवकारीको क्रममा सन् 1940मा भारतको नौतनवाहामा आई प्रभुजी अर्जी मेरो सुनिलेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भन्ने भजन गाएर नेपाल र नेपालीको लागि निरन्तर प्रार्थनामा लागि रही नेपालमा सुसमाचार सुनाउन जारी राख्ने क्रममा सन् 1952मा नेपालको पोखरामा आई नेपालकै पहिलो चर्च रामघाट चर्च बाँसको झ्याङबाट सङ्गति स्थापना गरी 4 दशकसम्म अनेक जेल नेल प्रभुको सुसमाचारको खातिर अनेक दुःख कष्ट सही नेपालको मण्डलीको इतिहास कोर्न एक सक्षम पास्टर तथा प्रेरित सन् 1990 फेब्रुअरी 9 का दिन प्रभुको कोखमा विश्राम लिनुभएको स्वर्गीय पास्टर डेभिड मुखियाको सेवाकार्यप्रति त्याग, बलिदान, समर्पण, वीरता र अग्र पुरुषको सम्मानमा यो मण्डलीको सेवकाई निर्देशिका पुस्तक समर्पित गर्दछु भनेर लेखकले उहाँप्रति समर्पित गर्नुभएको छ। उहाँप्रति समर्पित गर्नुभएको छ यो मण्डली सेवकारी पुस्तकलाई। त्यसले उहाँले यो लेख्दै लेख्दै गर्नुहुँदाखेरि उहाँले के के कुराहरू समेट्नुभयो, फेरि पनि म दोहोऱ्याएर पढौँ कि तपाईँहरूले सुन्नुभयो? समेट्नुपर्ने कुराहरू के रहेछ भनेर सुन्नुभयो, बुझ्नुभयो, अथवा फेरि मैले दोहोऱ्याएर पढौँ?
हजुर।
रेभरेन्ड सामुएल सङ्ग्राम राईले नेपालको पहिलो चर्च स्थापना गर्ने डेभिड मुखिया गुरुङ, जो इतिहासको चर्चित, नेपाली क्रिस्चियन इतिहासको चर्चित व्यक्ति हुनुहुन्छ, जसले प्रभुजी अर्जी मेरो सुनिलेऊ भन्ने भजन गाउनुभयो, लेख्नुभयो, गाउनुभयो अनि नेपालमा सुसमाचार प्रचार गर्नुभयो र पोखरामा पछिल्लो समयको पहिलो, पछिल्लो शताब्दीको नि फेरि पहिलो चर्च है। नेपाल चर्च हिस्ट्री तपाईँहरूले पढ्नु भएको छ, पछिल्लो समयको पहिलो नेपाली चर्च हो।
सुरुको चाहिँ को हो त सर, पछिल्लो समय त्यो हो भने?
सोह्रौँ शताब्दीमा नै, अब मल्लकालमा नै नेपालमा चर्च थियो, तर पृथ्वीनारायणको विजय पछाडि है त्यहाँनिर खेदाइएको छ। नेपाल चर्च हिस्ट्रीमा तपाईँहरूले पढ्नु भएको छ होला, खेदाइएको छ। त्यसले गर्दाखेरि यदि तपाईँहरू भक्तपुरको पाँच तले मन्दिरको नजिकै त्यहाँनिर चर्च थियो। मल्ल राजाले।
अनि सर, त्यो रामघाट चर्च स्थापना हुनुभन्दा अगाडि चाहिँ मैले सिटिएसमा पढेको थिएँ कि नेपालगञ्ज, नेपालको पश्चिम नेपालगञ्जमा पनि एउटा चर्च स्थापना भइसकेको थियो अरे। तर त्यो चाहिँ कारणवश सतावट भएको कारणले चाहिँ अनि त्यहाँको पास्टर चाहिँ फेरि इन्डिया जानुभयो अरे। अनि पछि अनि रामघाट चर्च स्थापना भइसकेपछि बल्ल फेरि नेपाल आएर फेरि स्थापना गर्नुभएको भन्ने सुनेको मैले नेपालगञ्जको है।
ठिकै छ, धन्यवाद। तपाईँले जे जे पढ्नु
रामघाट हुनुभन्दा अगाडि चाहिँ स्थापना भइसकेको थियो अरे त्यो चर्च चाहिँ।
सुन्नुहोस्, पहिले जे जे पढ्नुभयो अथवा त्यो ती सबै इतिहास चाहिँ इतिहास हो, त्यसलाई कसैले मेटाएर मेटाउन सकिँदैन है। अनि इतिहास इतिहास हो, कसैले मेटाएर मेटाउन सकिँदैन। अनि कुनै चाहिँ लिखित के अरे लिपिबद्ध गर्न सकियो, कुनै चाहिँ लिपिबद्ध गर्न सकिएको छैन। अनि अझै पनि हामीहरू सबै कुराहरूको खोजी अध्ययन अनुसन्धान गरिरहेछौँ। त्यतिखेरको अब त्यतिखेरका चर्चहरूमध्ये पोखरा अनि यहाँ ज्ञानेश्वर, त्यस पछाडि पुतली सडक, त्यस पछाडि भक्तपुरको इमानुएल हो, अनि नेपालगञ्जको पनि त्यहाँनिर पनि नाम इमानुएलै जस्तो लाग्छ मलाई। मैले अब भनौँ त्यही सब्जेक्टमा नगएसम्म तपाईँले बोल्नुभएको मैले सुनेको छुइनँ है, किनभने म्युट छ नि त है। नेपालगञ्जको यी चर्चहरू यदि तपाईँले हेर्नुहुन्छ भने काठमाडौँमा पनि त्यतिखेर सेवा थियो र भक्तपुरमा पनि त्यहाँ सेवा थियो। भक्तपुर एउटा मण्डली इतिहासको निम्ति ऐतिहासिक जिल्ला हो है। त्यो विषयमा तपाईँहरूले हेर्नुहोस्। तर अहिले मैले भनेको चाहिँ हामी अर्कोतिर अहिले एकछिन नजाउँ, जान्नु आवश्यक छ। अहिले अर्कोतिर हामी नजाउँ। एक्ज्याक्ट जे कुरा हो त्यसैलाई हामीले जे भेटाएका छौँ त्यसैलाई मात्रै हामीले सही टिपोट गर्नुपर्ने हुन्छ। र मैले तपाईँहरूलाई भन्नै पर्दाखेरि नेपाल चर्च हिस्ट्री मैले तपाईँहरूलाई भने एकछिन है, सबैजनाले सुन्नुहोस् ल। मैले फेरि दोहोऱ्याएर त्यो विषयलाई पढ्नुपर्छ कि पढ्दैन भनेर मैले सोधेँ।
के गरौँ, पढ्नुपर्छ पर्दैन तपाईँहरूले?
एकचोटि पढिदिनु न सर, पढिदिनु न।
केही लेख्नका लागि। भाइको अर्को प्रश्न छ, त्यो पनि मैले के गर्नुपर्छ भने निवारण गर्नुपर्छ। नेपाल चर्च हिस्ट्री पनि मैले पढाएकै हो, नपढाएको होइन। अनि यसो पढाइ हेरेको मात्रै होइन, त्यसले गर्दाखेरि तपाईँको प्रश्न पनि फेरि गम्भीर छ नि त त्यहाँ है।
मसँग त्यो किताब छ क्या सर, त्यो म पनि त्यो फोटो खिचेर पठाइदिन्छु है।
ठिकै छ। मसँग जसले जे सामग्री भेटाउनु भयो उहाँहरूले लेख्नु भएको छ नि त, त्यसले गर्दाखेरि हामीले खोजी गर्दैछौँ, किनभने हामी पहिलो पुस्ताका विश्वासीहरू हौँ। मेरो बुवा हुनुहुन्थेन विश्वासी, मै हो है। त्यसले गर्दाखेरि म पहिलो पुस्ताको, मेरो वंशमा म पहिलो पुस्ताको हो। त्यसले गर्दाखेरि मैले पढेँ है त्यो फेरि एकचोटि दोहोऱ्याएर है, तपाईँहरूले के के समेट्नु पर्ने रहेछ भन्दाखेरि मैले पढेँ हो। भारतको दार्जिलिङ बजारमा इस्वीसम्म 1901मा एक इसाई परिवारमा के अरे इस्ट कोलम्बस चर्चमा जन्म लिई 1931 सालदेखि बिहारको भारत रक्सोलको डिकन अस्पतालमा कार्यरत रहँदादेखि नै नेपालको लागि ठुलो बोझ र दर्शनले प्रभु येशूको सेवा कार्य सुरु गर्नुभएका आदरणीय पास्टर डेभिड मुखिया गुरुबाको ऐतिहासिक नामबाट चिनिने सन् 1935 सालमा प्रेमी मुखिया गुरुङसँग वैवाहिक सम्बन्धमा बाँधिनु भएको थियो। यसै सेवाकारीको क्रममा सन् 1940मा भारतको नौतनुवाबाटमा आई प्रभुजी अर्जी मेरो सुनिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भन्ने भजन गाएर नेपाल र नेपालीको लागि निरन्तर प्रार्थनामा लागिरही नेपालमा सुसमाचार सुनाउन जारी राख्ने क्रममा सन् 1952मा नेपालको पोखरामा आई नेपालकै पहिलो चर्च रामघाट चर्च, नेपालकै पहिलो चर्च रामघाट चर्च बाँसको झ्याङबाट सङ्गति स्थापना गरी 4 दशकसम्म अनेक जेल नेल प्रभुको सुसमाचारको खातिर अनेक दुःख कष्ट सही नेपालको मण्डलीको इतिहास कोर्न एक सक्षम पास्टर तथा प्रेरित सन् 1990 फेब्रुअरी 9 का दिन प्रभुको काखमा विश्राम लिनुभएको स्वर्गीय पास्टर डेभिड मुखियाको सेवाकार्यप्रतिको त्याग, बलिदान, समर्पण, वीरता र अग्र पुरुषको सम्मानमा यो मण्डलीको सेवकाई निर्देशिका पुस्तक समर्पित गर्दछु भनेर उहाँले लेख्नु भएको छ। यहाँ के के कुराहरू समेट्नु भएको छ भने उहाँको जन्म है, अनि मण्डलीको जन्म, कुरो सुन्नुहोस् है, तपाईँहरूले थाहा गर्नुपर्ने कुराहरू अरूको होइन। तपाईँहरूले के गर्ने, मैले भने तपाईँको आफ्नो मण्डलीको र आफ्नो त्यो मण्डली स्थापना गर्ने व्यक्ति, पहिलो व्यक्ति को हुनुहुन्छ है, उहाँको, अनि उहाँ हुनुहुन्न भने उहाँभन्दा पछाडि भएको व्यक्तिसँग सोधेर, तपाईँसँग सम्पर्क छ भने सोधेर तपाईँहरूले मलाई भोलि नै दिनु परेन, मलाई शुक्रबार बेलुकासम्ममा दिए हुन्छ है त। जसले भोलि नै दिनुहुन्छ धेरै राम्रो है, भोलि नै पठाउनुहुन्छ धेरै राम्रो, होइन भने शुक्रबारसम्ममा मलाई पठाइदिनु भयो भने हुन्छ है त। होमवर्क है त्यो। अब त फेरि पढ्नु परेन होला।
सर, मैले अघि भनेको थिएँ नि तपाईँलाई, त्यो रामघाटभन्दा कतिपयले अगाडि नै भन्थे नि नेपालगञ्जको चर्च।
हजुर।
यो चाहिँ कसले गरेको भन्दाखेरि बर्णबास राई भन्ने हुनुहुन्छ, जो चाहिँ 1992मा चाहिँ नेपालगञ्जमा एउटा कोठामा भाडा लिएर 15 जनाको सदस्यहरू राखेर चाहिँ मण्डली स्थापना गरेका रहेछन्। अनि सरकारको विरोधको कारण, घरबेटी र घरबेटीको दबावको कारण मण्डली चाहिँ कोठा खाली गरेर उहाँ चाहिँ फेरि भारत फर्केको कुरा चाहिँ यहाँ मैले यहाँ किताबमा लेखेको छ क्या, एउटा किताबमा।
ठिकै छ, ठिकै छ। अब हामीले के छ भने त्यो सेवा जसले गर्नुभयो उहाँले बर्णबास राई भन्नुभयो, उहाँले गर्नुभएको सेवा पनि हामीले सम्मान गर्नुपर्दछ है। यस्ता पुराना सामग्रीहरू पनि हामीहरूलाई के गर्छन्, के छ हामीलाई चाहिन्छ। हामीले कसले गर्यो, को चाहिँ पहिलो हो उहाँ भन्ने कुरा भन्दा पनि प्रभुको सेवा कसरी गर्नुभएको रहेछ, कस्तो दुःखमा गर्नुभएको रहेछ, अथवा सेवा गर्दा के रहेछ, अनि हामीले सेवा गर्ने सेवामा पर्न आउने कुराहरू के के हुने रहेछन्, के कस्ता कुराहरू रहेछन्, परमेश्वरले कस्तो कुराहरू राखिदिनु भएको छ मेरो लागि भनेर त्यो जान्नका लागि पनि हामीले अरूको पनि सेवाको के के छ कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। एकचोटि मैले हाम्रो नानी के भन्छ ज्योति गिरीलाई सोधेँ, तपाईँलाई नेपाली लेख्नलाई कति कठिन हुन्छ कि हुँदैन? नेपाली लेख्न कसलाई कठिन हुन्छ?
हामीलाई त सर नेपाली लेख्नै सजिलो हुन्छ।
होइन, मैले कठिन कसलाई हुन्छ एकचोटि मैले सोधेँ। हेलो, अहिले को उमा बोल्नु भएन?
हजुर सर।
मैले ज्योति हुनुहुन्छ कि हुनुहुन्न त त्यहाँ?
हुनुहुन्न सर।
उता लेखिरहेछ फेरि नाम त सब सधैँ देखिरहन्छ।
भिडियो अफ छ त्यो सिस्टरको।
हेलो भाइ, तपाईँलाई चाहिँ नेपाली लेख्न अप्ठ्यारो छैन नि?
हामी कसैलाई पनि छैन सर।
हाम्रो त्यही ज्योति बहिनी एकजनालाई हो, बाँकी सबैले नेपाली राम्रो लेख्नुहुन्छ।
उहाँलाई चाहिँ अप्ठ्यारो छ?
हजुर, अरू कसैलाई अप्ठ्यारो छैन सर।
उहाँलाई चाहिँ अप्ठ्यारो छ? ए, तपाईँहरू वर्सिप कसले गर्नुहुन्छ?
हाम्रो यहाँ वीरेन भाइ हुनुहुन्छ सर।
वर्सिप लिड कसले गर्नुहुन्छ? वीरेन भाइ, एकचोटि बोल्नुहोस् त। वीरेन भाइ हुनुहुन्छ आज?
अघिसम्म बोलिरहनु भएको थियो क्यारे, अहिले कता बेपत्ता हुनुभयो खै।
गगन पनि आउनुभएको छैन। हामी अध्याय 4मा जान्छौँ। हामी अध्याय 4मा जान्छौँ है त। सरी, अध्याय 3मा, अध्याय 4 भनेपछि।
सर यो गवाई लेख्ने त्यो सबै सक्यो होइन सर? अघि अनुसारको हामीले लेख्ने होइन त सर?
तपाईँहरूले लेख्ने है त। अनि शुक्रबारसम्म तपाईँहरूको आफ्नो मण्डली र मण्डली स्थापना गर्ने व्यक्तिको विषयमा धेरै लेख्नु परेन, मलाई एक पेज भए हुन्छ है, एक पेज। तर त्यसमा समेट्नु पर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि कसले सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो, कहिले सुरु गर्नुभयो हो, र उहाँले पाउनुभएको दुःखको विषयमा पनि के सर्ट लेखिदिनु भयो भने हो, सेवा कसरी गरिरहनु भएको रहेछ त्यो कुराबाट पनि तपाईँहरूले महसुस गर्न सकेको होस् भनेर। ल,
सर, मण्डली स्थापना गर्ने व्यक्तिको विषयमा लेख्ने भन्नुभयो?
तपाईँको आफ्नो मण्डली कसले स्थापना गर्यो, तपाईँले नै हो भने पनि लेख्नुहोस् है। अनि कहिले गर्नुभयो र उहाँको सेवकाई कतिको दुःख साथ बित्यो अथवा दुःख साथ भइरहेको छ अथवा सुख साथ भइरहेछ, के छ त्यो विषयमा। अनि मण्डलीको विषय र मण्डली स्थापना गर्नेको विषय। मैले अघि के सुनाएँ भन्दाखेरि नेपालको पहिलो मण्डली रामघाट चर्च पोखराको, त्यो मण्डली स्थापना गर्ने व्यक्ति कहाँबाट आएर स्थापना गर्नुभयो, कसरी गर्नुभयो भन्ने विषय हामीहरूले गरेका छौँ। अब जस्तो कि म तपाईँहरूलाई भन्छु उदाहरण, म पूर्व नेपालको सङ्खुवासभा जिल्लाको सिद्धपोखरी वार्ड नम्बर 4मा जन्मेको, पूर्व नेपालको सङ्खुवासभा जिल्लाको है सिद्धपोखरी वार्ड नम्बर 4, अहिले चैनपुर नगरपालिका भएको छ है, चैनपुर 4 छ अहिले है। अनि म त्यहाँ जन्मेको मानिस, म चाहिँ त्यहाँदेखि सङ्खुवासभादेखि मोरङ, मोरङदेखि काठमाडौँ, काठमाडौँदेखि भक्तपुर, भक्तपुरको नि माथि डाँडामा नगरकोटमा, अनि म त्यहाँनिर सेवा त्यहाँ स्थापित गरेको मैले सेवा सङ्गति मैले त्यहाँ सुरु गरेको। मैले मेरो भन्दै गर्दाखेरि त्यसले गर्दा तपाईँहरू थाहा पाउनुहोस् भन्दैछु है। अनि त्यहाँबाट अहिले म बाहिर विदेशमा अर्कैको देशमा छु, म जन्मेको देशमा होइन। अनि तपाईँ मेरो लागि चाहिँ सबै संसारका सबै जाति, सबै भाषा, सबै धर्म, सबै देश तपाईँ हाम्रो लागि केही फरक पर्दैन हो। सबै के हो? एउटै हो। यो चाहिँ व्यक्तिले बाँडेको हो। त्यसमा राज्यहरूको सिमाना पनि फेरि परमेश्वरले नै बनाइदिनु भएको है। राज्यहरूको सिमाना पनि परमेश्वरले नै बनाइदिनु भएको। त्यसले गर्दाखेरि म अहिले अरूकै देशमा छु भनेर भनेको, मैले खासमा भनेको चाहिँ है। अनि यहाँ पनि सेवा गरिरहेको छु। त्यसले गर्दाखेरि त्यहाँ तपाईँको मण्डलीको, अरूको परेन, तपाईँको मण्डलीको, अनि त्यो मण्डली स्थापना गर्ने व्यक्तिको कहिलेकाहीँ फेरि मण्डली स्थापना गर्ने व्यक्तिसँग रिस उठेको हुनसक्छ, तर बिहान रिस उठ्यो भने बेलुकैखेरि रिस मारिहाल्नुहोस्। सबै कुरा सुन्नुहोस् है। हो, मण्डली र मण्डली स्थापना गर्ने व्यक्तिको विषयमा तपाईँहरूले लेख्नुहोस्, एक पेज लेख्नुहोस्, धेर पर्दैन।
हाम्रो त
आराधना सेवा है त। अब हामीहरूको हजुर अरू केही छ प्रश्न सोध्दै खोज्दै हुनुहुन्थ्यो, ल भन्नुहोस्।
नै हाम्रो त बित्नुभयो सर, उहाँ सुरु गर्नुभएको, तर एकजना
होइन, त्यही त यहाँ मैले त्यही बित्नु भएको पनि लेख्ने कि नलेख्ने भनेर बित्नु भएकै गुरुबाको सबभन्दा पहिलो बित्नु भएकै गुरुबाको विषयमा मैले त्यो छानेर त्यही पुस्तकबाट झन् भने। बित्नु भए पनि उहाँले गरेका कामहरू त बितेका छैनन् नि त, हैं? उहाँले गर्नुभएका कामहरू बितेका छैनन्।
हजुर सर।
तपाईँलाई थाहा भए अनुसारको लेख्ने न हो, तपाईँले थाहा भए अनुसारको लेख्ने हो।
अलिअलि थाहा अलिअलि थाहा छ, त्यति धेरै त थाहा छैन।
हो, त्यही त, जति थाहा छ त्यति मात्रै लेख्ने है। ल, धन्यवाद। अध्याय हामी 3, च्याप्टर 3, वर्सिप। वर्सिपमा म पहिले केही कुराहरू भन्छु, त्यस पछाडि तपाईँहरूले लेख्नुहोस् ल। वर्सिपमा विशेष गरेर दुईटा कुरालाई हामीहरू अलिकति आधार लिन्छौँ। पहिलो कुरा छ वर्सिप भनेको वर्सिप फर the lord, परमेश्वरलाई महिमा दिने, अनि लिड फर the people, दोस्रो कुरा चाहिँ मानिसलाई अगुवाई गर्ने है। वर्सिपमा हामीले दुईटा कामहरू गर्दछौँ। परमेश्वरलाई महिमा दिन्छौँ है, परमेश्वरलाई महिमा दिने कुरा हो वर्सिप भनेको। विशुद्ध परमेश्वरलाई के हो? महिमा दिने कुरा हो। परमेश्वरलाई महिमा दिँदै गर्दाखेरि मानिसलाई पनि हामी के गर्छौँ? डोर्याउँछौँ। मानिसलाई डोर्याउँछौँ कि डोर्याउँदैनौँ भन्ने खालको कुराहरू तपाईँ जो वर्सिप गर्न वर्सिप लिडर अगाडि जानुहुन्छ, वर्सिप लिडरले कहिलेकाहीँ वर्सिप लिडरले तपाईँहरू आँखा चिम्लिनुहोस्, किन आँखा चिम्लिनुहुन्न भनेर भन्दाखेरि मानिसहरूले आँखा चिम्लिन्छन्। तपाईँहरू उठ्नुहोस्, सबैजना उठ्नुहोस्, हामीहरू सेवा गर्दा हामी सेवाको लागि प्रभुको महिमाका लागि हामीहरू तयारी छौँ, उठ्नुहोस् भन्छ, अनि मानिसहरू उठ्छन् है। तपाईँले त्यस कारणले गर्दाखेरि तपाईँले के गर्नुपर्छ? सेवामा वर्सिप गर्दाखेरि दुईटा काम गर्नुपर्छ। एउटा परमेश्वरको महिमा गर्नुपर्छ, अर्को मानिसलाई परमेश्वरतिर डोर्याउनु पर्दछ। यही मुख्य दुईटा कुराहरूलाई हामीहरू के गर्नेछौँ? हामीले विशेष गरेर हेर्नेछौँ भूमिकामा है। अब भूमिकामा लेख्नुहोस्। मैले भने ज्योतिमा
सर यो टुल्स नम्बर 5 को हो सर।
हजुर हजुर
टुल्स नम्बर 5 को हो सर यो।
होइन, हामी त्यो 5 के अरे दोस्रो च्याप्टरलाई हामी सिद्ध्यायौँ, तेस्रो च्याप्टरमा हामी गयौँ अब है।
अब यो सर यो यति नै हो सर यो।
दोस्रो च्याप्टरमा मैले त जम्मा दुईटा कुराहरू छन्। पहिलो कुरा के थियो भने वचन प्रचारका लागि चाहिने हामीलाई सामग्रीहरू, वचन प्रचारका लागि हामीलाई चाहिने चिजहरू के के थिए ती सबै कुराहरू चाहिँ मैले तपाईँहरूलाई दिइसकेँ। उत्पत्ति 1:1देखि प्रकाश 22:21 सम्मको खण्डलाई पनि त्यहाँनिर टाइमलाई आदि सबै कुराहरू गरेँ र दिएँ। अनि मैले यो किनभने अरू पनि मैले जम्मा 9वटा च्याप्टर छन्, 9वटा च्याप्टर छन् मैले तपाईँहरूलाई पढाउनु पर्ने हुन्छ। 9वटा च्याप्टर, 9वटा विषय भनेको त्यो 9 अध्याय। त्यसले गर्दाखेरि भर्खर दुई विक सिद्धियो, मैले तपाईँहरूलाई दुईटा हप्ता सिद्ध्याइसकेँ है पढाएर।
अब यो प्रचारको सकिएन सर, अब हाम्रो चाहिँ वर्सिपको भयो नि सर अब।
अब च्याप्टर 3 वर्सिपको हामी सुरु भएको छ, वर्सिपको सुरु भएको छ है। अनि अब अहिलेदेखि चाहिँ वर्सिपको सुरु भएको छ। मैले यसलाई नेपालीमा के तपाईँहरूलाई लेखाउने कोसिस गरेँ। ज्योति नानीलाई मैले सोधेँ, उहाँ अहिले हुनुहुन्न क्यार है।
अहिले आइसक्नु।
हजुर सर, म यहाँ अहिले आएछु।
आइसक्नु नानी, मैले तपाईँलाई सोधेको थिएँ अघि, तपाईँको म्युट थियो अनि त्यहाँदेखि तपाईँ बोल्नु भएन, लाइन गएको थियो कि के थियो थाहा छैन।
पानी लिनु गएको थिएँ कि साथीलाई।
के भन्छ, तपाईँले नेपाली लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सर, मलाई नेपाली
फेरि सुनिएन, बोली सुनिएन।
आफैले बुझ्नु गरेर चाहिँ लेख्नु सक्छु, तर पनि नेपाली चाहिँ लेख्न आउँदैन।
नेपाली लेख्न आउँदैन। अन्त मैले आज नेपाली लेखाउने कोसिस गरेँ। तपाईँ के सुन्ने मात्रै? म पठाउँदा इङ्ग्लिस पठाइदिन्छु।
हजुर, म तपाईँले भन्नुहुँदाखेरि म पनि मैले बुझ्ने पारामा लेख्दा हुन्छ होला नि। र
ल हुन्छ हुन्छ, होइन, यो अहिलेको तपाईँहरूको लेखाइ भनेको अहिले तपाईँहरू सबैलाई है, नानीलाई मात्रै होइन सबैलाई लेखाइ के हो भन्दाखेरि तपाईँले मैले पढाउँदै गर्दाखेरि जे लेख्नुहुन्छ नि त्यो चाहिँ हुबहु रहन्छ क्या, भोलि तपाईँको जीवनमा सेवामा काम दिन्छ। त्यसले गर्दाखेरि लेख्नुहोस्, कोसिस गर्नुहोस्। इङ्ग्लिस नआउनेले इङ्ग्लिस पनि कोसिस गर्नुहोस्, नेपाली नआउनेले नेपाली पनि कोसिस गर्नुहोस्, किनभने त्यो नै हाम्रो के हो, यो समय हामीले छुट्याएको समयको तपाईँले प्राप्त गर्नुभएको केही आशिषको कुरा हो। त्यसले गर्दाखेरि ल गर्नुहोस् है त। ल भूमिका, त्यसलाई इन्ट्रोडक्सन भन्छ क्या, के अरे के भन्छ, इन्ट्रोडक्सन हुन्छ क्या र भूमिका है। येशूले भन्नुभयो परमेश्वर आत्मा हुनुहुन्छ, आराधनाको है, च्याप्टर 3 वर्सिप, आराधना सेवा वर्सिप है, च्याप्टर 3। त्यसमा हामीसँग दुईटा मुद्दाहरू छन्। पहिलो मुद्दा भूमिका, पहिलो मुद्दामा भूमिका अन्तर्गत, त्यसको भूमिका अन्तर्गत के हुन्छ भन्दाखेरि वर्सिप फर the lord है, वर्सिप फर the lord, परमेश्वरमा के गर्ने भन्दाखेरि है वर्सिप चाहिँ
सर, यो लेख्नुपर्ने वर्सिप फर the lord लेख्नुपर्ने।
लेख्नु, तपाईँ लेख्नुहोस् न वर्सिप फर the lord है। त्यो चाहिँ बुँदा हो, त्यो बुँदा हो ल, त्यो चाहिँ पोइन्ट हो वर्सिप फर the lord. त्यस अन्तर्गत अब
सर, येशूले भन्नुभयो, त्यसपछि के भन्नुभयो?
अब केही भनेकै छुइनँ। अब येशूले भन्नुभयो परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। यूहन्ना 4:24। त्यो बाइबलमा छ कि छैन मैले भनेको कुरा हेर्नुहोस् त, पहिलो शब्द नै।
सर, के भन्नुभयो? उहाँलाई पुज्नु हुनुहुनेले चाहिँ त्यसपछि?
उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ, आत्मा र सत्यतामा पुज्नु पर्दछ।
सर, आत्मा भन्नेको के हो नि? आत्मा भन्ने अब परमेश्वर सत्य हुनुहुन्छ, अब सत्य त्यो प्रश्न बनाइदिनु न अलिकति त्यसलाई व्याख्या।
स्पिरिट, स्पिरिट, स्पिरिट है, स्पिरिट आत्मा भनेको है।
नै, त्यसको बारेमा अलिकति व्याख्या गरिदिनु न भनेको।
Book of John chapter 4 verse 24 you can read. That the verse I am reading.
John chapter कति 24?
Chapter 4 verse 24. Yeah. Turn your Bible.
Sir, पढ्नु।
त्यही हेर्नु त, मैले भनेको त्यही हो।
हजुर, यही हो।
Jesus said, God is spirit and those who worship him must worship in spirit and truth. Book of John chapter 4 verse 24. अब लेख्नुहोस् अब है त। एकचोटि म इङ्ग्लिसबाट के अरे भनिदिन्छु, अनि त्यस पछाडि तपाईँहरू पनि सक्नुहुन्छ भने लेख्नुहोस् है। This worship service describe his
के भन्नुभयो सर? स्क्राइब कि के?
Describe.
Spelling.
DESCRIBES. His GREATNESS, greatness, full stop.
Greatness भन्नुभएको सर?
हजुर। His name is Exalt. His name is EXALTED, exalt. Full stop. But this worship service, should not be worship service should not be done in a roundabout.
Sir, सुरुबाट भनिदिनुहोस् न।
ROU.
His name is exalt, त्यसपछि his name is exalt.
Sorry, full stop. But this worship service should not be SERVIC service, SHOULD should not be done in a roundabout, ROUNDABOUT, roundabout way, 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 comma, but in a peaceful and orderly manner. Peaceful and orderly manner. PEACE FUL, full, and ORDER, L Y orderly, M A N N E R manner, full stop. Okay. अब एकछिन म त्यो जे मैले तपाईँलाई लेखाएको छु नेपालीमा भन्छु है त। यो आराधना सेवामा उहाँको महानतालाई वर्णन गरिन्छ, उहाँको नामलाई उचालिन्छ, तर यो आराधना सेवा गोलमोलमा होइन, तर शान्तिपूर्ण र क्रमबद्ध तरिकाले गरिनु पर्दछ। क्रमबद्ध तरिकाले गरिनु पर्दछ। आमेन। आराधना के हो? आराधना कसरी गर्नुपर्छ? आराधनाले के गर्दछ भन्ने विषयमा हामीहरू जाँदछौँ। अस्ति नै तपाईँहरूलाई आराधनाको विषयमा कुन सरले पढाउनु भयो? मैले होइन, अहिले लेख्नु कुन सरले पढाउनु भयो मलाई दिनुहोस् त। हेलो, पढ्नु भएको छ?
प्रेज एन्ड वर्सिपमा पढेको होला सर।
केदार सरले पढाउनु भयो।
प्रेजेन्ट वर्सिपमा पढ्नुभयो नि त। कसले पढाउनु भयो?
केदार सरले।
केदार सरले पढाउनु भयो। त्यसले गर्दाखेरि मैले भन्दा धेरै राम्ररी उहाँले सब्जेक्ट नै पढाइसक्नु भएको छ नि त यो है। त्यसले गर्दा म धेरै के गर्दिनँ, यो दिँदिनँ है त। अनि फेरि लेख्नुहोस्। भजन सङ्ग्रह, सरी पहिले लेख्नुहोस् अलिकति। जब हामी उहाँको स्तुति प्रशंसा गर्छौँ, जब हामी उहाँको स्तुति प्रशंसा गर्छौँ त्यस बेला विभिन्न प्रकारका बाजागाजाहरू बजाएर गीत भजनहरू गाउन सक्छौँ, गाउन सकिन्छ। जब हामी उहाँको स्तुति प्रशंसा गर्छौँ त्यस बेला विभिन्न प्रकारका बाजागाजाहरू बजाएर गीत भजनहरू गाउन सकिन्छ। भजन सङ्ग्रह 145 देखि 150, भजन सङ्ग्रह 145, नम्बर 145 देखि 150।
सर फेरि रिपिट गरिदिनुहोस् न।
रिपिट गरिदिनु।
हजुर।
When we praise him, we can sing songs and
आदिमा।
Sorry,
मैले नेपालीमा लेखिरहेको थिएँ कि अनि आदि मात्रै लेखिरहेको छु।
ए नेपालीमा ल ठिकै छ, ठिकै छ, ठिकै, नेपालीमा लेख्नुहुन्छ। ल कोसिस, thank you, धेरै राम्रो कोसिस गरेको राम्रो। ल अनि अरूले पनि इङ्ग्लिसमा कोसिस गर्नुहोस् है। ल धन्यवाद। जब हामी उहाँको स्तुति प्रशंसा गर्छौँ त्यस बेला विभिन्न प्रकारका बाजागाजाहरू बजाएर गीत भजनहरू गाउन सकिन्छ। गीत भजनहरू बाजागाजाहरू बजाएर गीत भजनहरू गाउन सकिन्छ। स्तुति प्रशंसामा के के गर्ने, के के गरिन्छ भनेर मोटामोटी कुराहरू जानकारी दिएको है। भजन सङ्ग्रह बुक अफ साम्स 145 to 150, 150। Okay. त्यहाँनिर हामी हेर्छौँ भने राजा दाउदले, एकछिन है त, राजा दाउदले उहाँले बाजा बजाएर भजन गाएर प्रभुको आराधना गर्नुभएको छ है त।
उहाँले गर्नुभएको कुराहरू हामीहरू थाहा पाउँछौँ।
सर, साम्स भजन सङ्ग्रह कति भन्नु?
भजन भजन ल पल्टाउनु, अरूले पनि पल्टाउनुहोस्। भजन सङ्ग्रह 145, 145।
145को।
या सुरुदेखि नै।
ए हुन्छ।
145देखि 145, 46, 47 हुँदै 50सम्म पल्टाउनुहोस्, हामी हेरौँ। हाम्रो पिरलाई पढ्नु 145।
सर, इङ्ग्लिसमा पढ्नु?
इङ्ग्लिसमा, नेपालीमा?
नेपालीमा।
इङ्ग्लिसमा पढ्नु न तपाईँले एक पद, त्यो सोधिरहनै पर्दैन, किनभने दुइटै कुरा दुइटै भाषाबाट हामीले पढ्न पाउने भनेर हामीले अथोरिटी उहिले नै दिइसकेपछि पढ्नु।
एक पद मात्रै पढ्नु कि सबै पढ्नु?
हजुर, एक पद पढ्नु न, एक पद पढ्नु त्यहाँनिर।
ए, Psalms 145 को 1 मा लेखेको छ, I will exalt you, my God, the King. I will praise your name forever and ever.
सदा सर्वदै के भन्छ त्यसलाई नेपाली? दुई पद पढ्नुहोस्।
सदा सर्व
सदा सर्वदै म परमेश्वरको महिमा गर्नेछु, प्रशंसा गर्नेछु।
प्रशंसा गर्नेछु।
ल, दुई पद नेपाली बाइबल त हराउनु भएछ।
होइन। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु।
तपाईँले एक पढ्नुभयो कि दुई?
दुई।
दुई। तिन अर्कोजनाले पढ्नुहोस्।
परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ।
चार अर्कोजना।
चारमा यसरी लेखिएको छ, एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्।
5 पद, तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु।
पुस्तक पुस्तौँदेखि।
मानिसहरूले तपाईँको महान कामहरूका शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँका महान कार्यहरूको घोषणा गर्नेछु।
तिनीहरूले तपाईँको प्रचुर भलाइमा आनन्द मनाउनेछन् र तपाईँका धार्मिकताको जय जयकार गर्नेछन्।
15% आउँछ है। तपाईँहरूको नम्बर 15% आउँछ है, नगुमाउनुहोस् है। म त कता के भन्दैछु, नगुमाउनुहोस् है।
परमप्रभु अनुग्रही र टिठालो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ।
परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ।
धन्यवाद। अर्कोजना त्यहाँ सँगै हुनुहुन्छ, पढ्नु भएन?
तपाईँले सृष्टि गर्नुभएका सबै थोकले हे परमप्रभु तपाईँको प्रशंसा गर्नेछन् र तपाईँका पवित्र जनहरूले तपाईँको स्तुति गर्नेछन्।
11मा तिनीहरूले तपाईँको राज्यको महिमाको चर्चा गर्नेछन् र तपाईँको शक्तिको बखान गर्नेछन्।
So that all people may know your name, know your mighty acts and the glorious splendors of your kingdom. मैले 12 पढेँ।
तपाईँको राज्य अनन्तको राज्य हो र तपाईँको प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहिरहनेछ। परमप्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपामय हुनुहुन्छ।
हुन्छ, लडेकाहरू सबैलाई परमप्रभुले सहारा दिनुहुन्छ, दबेकाहरू सबैलाई उठाउनुहुन्छ।
आमेन। सबैले एकचोटि पढिसक्नुभयो कि को बिर्सिनु, कसले बिर्सिनु भयो?
सर बाँकी छ।
ल बाँकी हुने पढिहाल्नुहोस्।
15मा सबै प्राणीका आँखाले तपाईँतिर हेर्छन् अनि तपाईँले तिनीहरूको भोजन ठिक समयमा दिनुहुन्छ।
16।
खोल्नुहुन्छ र सबै प्राणीहरूका मनोरथ सन्तुष्ट पार्नुहुन्छ।
17। परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपालु हुनुहुन्छ।
अनि हामीसँग हुनुभएको मेरो आदरणीय मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो विद्यार्थीहरू, तपाईँहरू कसले तपाईँ सेवा गर्नुहुन्छ, कसले वर्सिप लिडिङ गर्नुहुन्न? वर्सिप सर्भिसमा लिडिङ कसले गर्नुहुन्न? गर्नुहुन्छ भनेर सोधेको छुइनँ नि, गर्नुहुन्न, अहिलेसम्म गर्नु भएको छैन। सब साइलेन्ट भयो। दुईटा कुरा हुन्छ, एउटा कुरा कि आउँदैन र गर्दैन, कि सबैले गरेको छ र चुपचाप बस्नुभएको छ।
सबैले गरे होला सर, हामीले त गर्छौँ क्या।
सबैले गरेको छ सर, च्यापलमा हाम्रो पालै पालो टर्न।
सबैले गरेको छ, किनभने यो हाम्रो जीवनको, यो हाम्रो सेवकाईको, यो हाम्रो मिनिस्ट्रीको एउटा मुख्य भाग हो। त्यसले गर्दाखेरि हामीले सबैले गर्छौँ। अब आज कसले गर्ने त? आज अहिले कसले गर्ने? अहिले कसले गर्ने? हामी छौँ त सेवामा।
हजुरले भन्नुपर्छ सर, नाम
अह, म भन्दिनँ, मैले नाम तोकेर त भन्दै भन्दिनँ। अहिले यहाँ नाम तोकेर भन्दा त म फलाना दिन फलानाले गर्नुहोस् भनेर राखिदिन्छु, समय राखिदिन्छु। यो भनेको है नाम नतोकिकन, नाम नतोकिकन भन्ने हो। तपाईँहरूले गर्ने हो, कसले गर्ने हो थाहा छैन।
सर वर्सिप लिड गर्नुपर्ने कि
हो, अहिले ठ्याक्कै वर्सिप लिड गर्नुपर्ने। अब हामीसँग लगभग 15 मिनट बाँकी छ।
हुन्छ, मै गर्छु नि त सर वर्सिप लिड।
को बोल्नुभयो? आन्ड्रेस हो?
होइन सर, मनबहादुर लिम्बू केबी।
केबी छ अहिले, केबी छ।
मनबहादुर, धन्यवाद, धन्यवाद। 15 मिनट हामी के गर्दैछौँ? हामी सेवा सिक्दैछौँ। जति गरिरहेछौँ त्योभन्दा नि अझै हामी के गर्दैछौँ? सिक्दैछौँ। हामी अझै सिक्दैछौँ। त्यसले गर्दाखेरि ल सुरु गर्नुहोस्।
हामीलाई डोर्याउनुहोस्, हामी सबैलाई।
हुन्छ, आज हामी परमेश्वरलाई महिमा गर्नुभन्दा अगाडि हामी यो हामी सरलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँले यो समय दिनुभएको छ। र हामी भजन सङ्ग्रहको खण्डबाट हामी एउटा खण्ड हेर्नेछौँ, त्यसपछि हामी वर्सिप परमेश्वरले हामी आराधना गर्नेछौँ। र भजन सङ्ग्रह 103 हामी हेर्नेछौँ यो समय, 103 नम्बर। भजन सङ्ग्रह 103 नम्बरमा परमेश्वरको करुणाको प्रशंसा यसको शीर्षक रहेको छ, दाउदको भजन। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तःकरण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। आमेन। आउनुहोस्, हामी परमेश्वरको वचनलाई हामी यही राख्नेछौँ र यहाँ उपस्थित सम्पूर्णलाई ख्रीष्ट येशूको नाममा फेरि पनि जय मसीह। र आउनुहोस्, हामी सबैजनाले हामी केही कोरसहरू गाएर हामी उहाँको नाउँलाई हामी उचाल्नेछौँ। र म चाहिँ हाम्रो नेटको समस्याले गर्दा भिडियो अफ भए तापनि अडियो मार्फत मात्रै भए ता भिडियो नदेखि पनि हामी परमेश्वरले हामी महिमा गर्नेछौँ। र हामी सबैजनाले यो समय हाम्रो आँखा बन्द गर्नेछौँ र हामी केही कोरसले गाउँदै उहाँको नाउँलाई हामी उचाल्नेछौँ। येशू हामी
हामी उचाल्छौँ।
राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। हामी फेरि गाउनेछौँ। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। सर्वोच्चका परमेश्वर, हामी तपाईँको नाउँलाई यो समय हामी उचाल्दछौँ परमेश्वर बुवा, किनभने तपाईँले यो साँझको समय तपाईँलाई महिमा दिनको निम्ति र तपाईँको नाउँलाई उचाल्नको निम्ति हामीले यो समयहरू हामीलाई दिनुभएको छ परमेश्वर।
Hallelujah, praise the Lord, praise the Lord, praise the Lord. अति महान, अति पवित्र सर्वोच्चमा विराजमान स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर बाबा, यो सुन्दर समय अनि अनुग्रही अनि प्रभु आशिषमय समयको लागि तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ।
तपाईँलाई यो समय हाम्रो हृदयदेखि नै उचाल्न चाहन्छौँ पिता, किनभने तपाईँ आज प्रशंसाका योग्य हुनुहुन्छ अनि तपाईँ चाहिँ आदरका योग्य हुनुहुन्छ पिता, किनभने स्वर्ग अनि पृथ्वी तपाईँ परमेश्वरले नै बनाउनु भएको छ र यसमा भएका यावत थोकहरू तपाईँ परमप्रभु परमेश्वरकै हुन् पिता।
तपाईँ महान परमेश्वर, दयालु परमेश्वर, सारा सृष्टिका मालिक, सारा सृष्टिका रक्षक, हाम्रो हृदय समेतले तपाईँ परमेश्वरलाई हामी आदर र प्रणाम गर्दछौँ।
अनि त्यसकारण तपाईँ परमेश्वरलाई पिता, जसरी तपाईँको सारा सृष्टिले तपाईँको महिमा गरेका छन् पिता, आज तपाईँले बनाउनु भएका सारा तपाईँको सृष्टिले तपाईँको नाउँको महिमा गरेका छन् पिता, किनभने आज आकाशका ताराहरूले अनि त्यसका प्रभु त्यसमा रहेका सबै असङ्ख्य त्यो ताराहरूले अनि हिमालहरूले, पहाडहरूले, पर्वतहरूले, समुद्र र त्यसका छाल अनि त्यसका तरङ्गहरूले तपाईँको महिमा अनि तपाईँको शक्तिको घोषणा गर्दछन् परमेश्वर।
तपाईँ महान हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ परमेश्वर बाबा। तपाईँको महानता र तपाईँको पवित्रताको निम्ति तपाईँ परमेश्वरलाई म सारा आदर, महिमा, प्रशंसा, जय जयकार र म धन्यवाद दिँदछु। हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर बाबा, हो प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँ महान परमेश्वर, पवित्र आत्मा परमेश्वर, तपाईँको नाउँलाई प्रशंसा गर्दछौँ।
अनि तपाईँले बनाउनु भएका हरेक जीव जीवातहरूले तपाईँको महिमा गर्दछन् परमेश्वर। अनि तपाईँको सुन्दर सृष्टिले जसरी तपाईँको गुणगान गरे झैँ आज तपाईँ परमेश्वरले हामीलाई चाहिँ तपाईँको पवित्र आत्मा दिनुभएको कारण पिता, हामी चाहिँ तपाईँ परमेश्वरले यो समय हाम्रो ओठहरू, हाम्रो जिब्रोहरूबाट तपाईँको स्तुति प्रशंसा गर्दै हाम्रो सारा अन्तःकरणले तपाईँको नाउँलाई परमेश्वर महिमा दिँदै हामी तपाईँको नाउँलाई उचाल्न चाहन्छौँ, किनभने तपाईँ परमेश्वर चाहिँ आज प्रशंसाका योग्यका परमेश्वर हुनुहुन्छ।
हालेलुया, हालेलुया, धन्यवाद, हालेलुया। पवित्र आत्मालाई आशीर्वाद दिँदै प्रभुको प्रशंसा गर्दछौँ।
अनि तपाईँ चाहिँ परमेश्वर, तपाईँ एकमात्र परमेश्वर जो चाहिँ आज प्रशंसाका योग्यको परमेश्वर हुनुहुन्छ।
हालेलुया, धन्यवाद। हालेलुया, हालेलुया।
अनि तपाईँ जो चाहिँ आज सृष्टिकर्ता हुनुहुन्छ, जो चाहिँ अनन्तसम्म राज्य गर्ने परमेश्वर, हामी तपाईँको नाउँलाई हामी उचाल्न चाहन्छौँ अनि तपाईँको नाउँलाई यो समय महिमा दिन चाहन्छौँ।
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने स्वर्ग तपाईँको सिंहासन र पृथ्वी तपाईँको पायदान बनाएको हुन्। तपाईँ परमेश्वर हुनु।
अनि हामी तपाईँको जतिजना जनहरू यहाँ उपस्थित भएका छौँ, सबैको हाम्रो जीवनबाट अनि तपाईँ परमेश्वरलाई हामी महिमा दिन चाहन्छौँ।
आदर, महिमा, प्रशंसा, जय जयकार, धन्यवाद दिँदछौँ प्रभु। आज साँच्ची नै तपाईँको अमूल्य प्रेमको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
हामी हरेकको जीवनबाट तपाईँको नाउँलाई हामी उचाल्न चाहन्छौँ। हामी प्रत्येकले तपाईँको नाउँलाई प्रशंसा दिँदै हामी तपाईँको नाउँको शक्तिको अनि तपाईँको नाउँको आज धन्यको हुनुहुन्छ भन्ने कुरा आज घोषणा गर्दछौँ, किनभने तपाईँ परमेश्वर चाहिँ आज धन्यको हुनुहुन्छ।
हामी प्रभु आज यो समय, यो घडी तपाईँ परमेश्वरलाई हामी सबैजना मिलेर हामी प्रशंसा गर्दछौँ। एक मनका भएर, एउटै हृदयको भएर, एकै स्वरमा तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ।
प्रभु, हामी तपाईँलाई हामी दिन त हामी केही पनि सक्दैनौँ, तर पनि हामी केवल हाम्रो हृदयदेखि तपाईँलाई हामी आराधना गर्न चाहन्छौँ अनि हाम्रो हृदयदेखि अनि तपाईँको नाउँलाई महिमा र जय जयकार गर्न चाहन्छौँ परमेश्वर।
प्रभु हामी परमेश्वर बाबा, तपाईँ परमेश्वरलाई हामी धन्यवाद। हालेलुया। ओ परमेश्वर बाबा, तपाईँ उचालिनुहोस्। तपाईँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने
अनि किनभने तपाईँ हाम्रो गोठालो हुनुहुन्छ प्रभु।
स्वर्ग तपाईँको सिंहासन।
अनि हामीलाई कहिल्यै पनि नत्याग्नुहुने, सुख चैनको पानीनिर हामीले डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसकारण तपाईँ परमेश्वरले हामी महिमा र आदर टक्राउन चाहन्छौँ। परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन।
हालेलुया। हो परमेश्वर, हामीलाई कहिले पनि नराख्नुहुने हाम्रो परमेश्वर दिँदछु।
उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न,
हालेलुया। तपाईँ उचालिनुहोस् प्रभु।
उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न।
हालेलुया।
शोक चैनको पानी छेउ डोर्याउनुहुन्छ, शोक चैनको पानी छेउ डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई गर्नुहुन्छ, उहाँले मेरो शिरलाई गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ, मेरो कचौरा भरिएर पोखिँदछ। परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन।
हालेलुया।
परमेश्वर, हामी तपाईँको नाउँले यस समय हामी महिमा चढाइसकेका छौँ।
परमेश्वर प्रभु, तपाईँ स्वतन्त्र।
परमेश्वर, तपाईँको महिमा भएको होस् प्रभु। तपाईँ किनभने आज यतिका तपाईँको जनहरूले हामीले तपाईँको नाउँलाई हामीले महिमा अनि आदर हामीले चढाएको छौँ, अनि तपाईँको नाउँलाई हामी त प्रशंसा चढाएको छौँ, अनि तपाईँको जीवित नाउँको हामीले प्रभु हामीले बढाइ गरेका छौँ, किनभने तपाईँ परमेश्वर चाहिँ सबै देवहरूभन्दा पनि तपाईँ चाहिँ महान हुनुहुन्छ परमेश्वर।
हालेलुया।
अनि देवताहरूका पनि तपाईँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँ चाहिँ यहोवा यिरे परमेश्वर, तपाईँ चाहिँ उद्धारकर्ता, तपाईँ चाहिँ जस्तै आज प्रशंसाको योग्य चाहिँ आज कोही पनि परमेश्वर आज छैन, किनभने तपाईँ मात्र परमेश्वर र आराधनाको योग्य हुनुहुन्छ। त्यसकारण तपाईँ परमेश्वरको नाउँलाई हामी धन्यवाद दिँदै सबै स्तुति प्रशंसा अनि महिमा अनि हाम्रो हृदयबाट चढाएको यो प्रशंसाको भेटीहरू हामी तपाईँ प्रभुको नाममा चढाउँदछौँ। तपाईँलाई स्वर्गमा आज सुनमा सुगन्ध चाहिँ आज हाम्रो स्तुति प्रशंसाहरू त्यो आज एकदमै सुगन्धित भेटीभन्दा पनि आज असल तरिकाले तपाईँले महिमा भएको परमेश्वर, हामी यही प्रशंसा चढाउन चाहन्छौँ। सबै आदर अनि महिमा तपाईँ येशू प्रभुको नाममा चढाउँदछौँ। आमेन। सबैजनालाई जय मसीह। अनि बाँकी समय चाहिँ फेरि हाम्रो सरलाई नै दिनेछु।
हवस्, धन्यवाद। हामी ताली बजाउनेछौँ सबैजनाले है त, है। प्रभुको महिमा भएको छ। एकचोटि तपाईँहरूले आफ्नो सबैले आफ्नो नाम भन्नुहोस्, अनि त्यहाँदेखि हामीहरू क्लासलाई अन्त्य गर्नेछौँ। पहिले नाम भन्नुहोस् है त सबैले, पालै पालो भन्नुहोस्।
दीपक शाही।
हजुर।
सर म नवराज हडखले।
सर म शान्ति।
शान्ति, दीपक, नवराज, अनि
सलोमी।
सलोमी।
Andrew sir.
Andrew, yes.
Sir म चन्द्रिका रोकाई।
चन्द्रिका।
म बलबहादुर पुन सर।
बलबहादुर। अनि
म उमा पुन।
उमा पुन। को बोल्नु भयो?
कमला लिम्बू सर।
अनि म केबी लिम्बू सर, मनबहादुर केबी।
केबी कमला। को बोल्नु भएन?
प्रकाशमान बुढा।
हजुर, प्रकाशमान। अरू को बोल्नु भएन? भाइको धेरै राति भइसकेर गइसक्नु भएको छ क्यार, होइन? साजन बोल्नु भएन?
उहाँ गइसक्नु भएछ सर।
अनि
पनि हुनुहुन्न, ज्योति पनि हुनुहुन्न।
ज्योति, साजन, अर्को को हुनुहुन्न?
गगन सारू आज आउनु भएन।
त्यही त।
वीरेन पनि हुनुहुन्न।
वीरेन श्रेष्ठ पनि हुनुहुन्न।
कोपिला बोल्नु भएन क्या? कोपिला हुनुहुन्छ जस्तो लाग्छ।
कोपिला बोल्नु भएन? ओके, ठिक छ। अनि तपाईँहरू अहिले बोल्ने मध्ये सबैजना हिजो हुनुहुन्थ्यो हुनुहुन्थेन?
थियौँ सर, म चाहिँ थिएँ, सधैँ छु।
हिजोमा सुरुमा थियौँ, पछि थिइनँ सर। 8:21 पछाडि छैन म।
होइन, ठिक छ, ठिक छ। मैले फोटो खिचेको छु कति कतिखेर। के तपाईँहरू यो क्लासमा खुसी नै हुनुहुन्छ?
सर क्लासमा खुसी नै छौँ। अहिले हिजो ज्वरो आएर अलिक गाह्रो भएर सुतेको मात्रै हो।
ठिकै छ, होइन त्यो बिरामी अथवा के के जे भएको छ त्यो भएको कुरालाई तपाईँहरू भनेर तपाईँहरूले क्यामेरालाई अफ गर्न सक्नुहुन्छ, नत्र भनेदेखि चाहिँ अब क्यामेरा अफ हुँदा मान्छे चाहिँ त्यो म यहीँ बसिरहेको छु नि भने जस्तो मात्रै देखाउँदा मात्रै अलिकति फरक हो, नत्र भनेदेखि भएका जे हुन् हामी सत्यका मानिसहरू हौँ, सत्यको गवाही दिनुपर्छ। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस् यो पढाइबाट। अनि तपाईँहरूलाई म अलिकति अरू सरहरूले भन्दा अलिक पृथक तरिकाले पढाइरहेको होला जस्तो लाग्छ होला तपाईँहरूलाई, कस्तो लाग्छ थाहा छैन मलाई, कि उस्तै छ कि उस्तै उस्तै पढाउँछौँ कि थाहा छैन मलाई, है कस्तो लाग्छ मलाई भनिहाल्नुहोस् है।
राम्रो लागेको छ सर हामीलाई।
फेरि मलाई नफुर्काउनु नि,
राम्रो छ सर, राम्रो छ।
मलाई चाहिँ नफुर्काउनु, म चाहिँ फेरि
इङ्ग्लिस नेपाली दुइटै सिक्न पाइयो।
अरूहरूले चाहिँ सर अग्रिम नोट दिएर पढाउनुहुन्छ अनि बुझ्न नि सजिलो। हजुरले चाहिँ पढाएर लास्टमा नोट दिनुहुन्छ अनि अलिकति हामीलाई अलिकति अब प्र्याक्टिकल गराउनुहुन्छ, त्यति फरक हो सर।
मैले गराउने प्र्याक्टिकल चाहिँ यही हो, मैले गराउने प्र्याक्टिकल यो हो है। अनि मैले अघि पनि भने है, मेरो लागि हिस्ट्री हो। यहाँ हेर्नुहोस् है, तपाईँहरूको लागि नि हिस्ट्री हो यो। म निकै टाढा छु क्या, यहाँ हेर्नुहोस् नि, यहाँ बलबहादुरको नाम पनि छ यहीँ है, है यहाँ कसको छ? जयन्तीको नाम पनि छ, जयन्ती हुनुहुन्न होला अहिले होइन।
आनन्द पनि लागेको छ,
भनेपछि हजुर
आनन्द पनि लागेको छ सर हजुरले पढाउँदाखेरि, अनि ढुक्क शान्ति भएको जस्तो फिल हुन्छ।
यहाँ हेर्नु है, दिपक भाइ तपाईँको नाम पनि छ यहीँ।
सर मेरो नाम त सधैँ छ सर, त्यहाँ मैले देखिरहेको छु।
होइन सधैँ छ कि, सुन्नुहोस् है, यहाँ हेर्नु यो पेपरहरू, यिनीहरू यी चिजहरू छन् मसँग, तपाईँको रेकर्ड छ मसँग। अनि हामी ख्याल ख्याल खेलाँची गरिरहेका छैनौँ, हामी केही गर्दैछौँ। हामी नेपालको इतिहासमा तपाईँ हामी है, मैले भने हामीभन्दा म भनेको होइन नि, तपाईँ हामी नेपालको इतिहासमा एउटा ब्रान्ड बनाउन खोज्दैछौँ। तर नचिनेको मानिसले, नजानेको मानिसले, थाहा नै नभएको मानिसले होइन यस्तो तरिकाले नि हुन्छ र भनेको मानिसले, त्यस्तै मानिसहरू त्यस्तै काम चाहिँ महान हुनेछ। किन परमेश्वरको नजरमा चाहिँ असल काम छ। तर मेरो विचारमा कोही पनि नछुटोस् भन्ने चाहन्छु। अस्ति नै कतिखेर 22 जना हुनुहुन्थ्यो विद्यार्थी, अहिले आज खोइ कतिजना हो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
9जना।
हजुर कतिजना?
लास्टसम्म त 9जना छ अहिलेसम्ममा, जम्मा 9जना, 10जना, 11जना, 12जना, 13जना, 14जना।
होइन अहिले त हो, तर अहिले त 9जना हो, तर मसँग हुनुहुन्छ यहाँ निकैजना नै। किनभने कोही पनि नहराओस् भन्न चाहन्छु। अब एउटा काम बाँकी छ, त्यो काम कसले गर्नुहुन्छ जिम्मा? आजलाई एउटा काम छ, त्यो जिम्मा कसले गर्नुहुन्छ, कसले लिनुहुन्छ?
यता शान्ति लिन्छु भन्दैछ सर।
ल।
ल लिइहाल्नुहोस्, जिम्मा लिइहाल्नुहोस्, टाइम भयो।
ल, हुन्छ सर, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। फेरि पनि यो समय प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, किनभनेदेखि तपाईँले हामीलाई टाढा नजिकबाट प्रभु आज जुम मार्फत यसरी प्रभु क्लास लिनलाई, तपाईँ परमेश्वरको वचनबाट सिक्नलाई तपाईँले हामीलाई अनुग्रह गर्नुभएको छ। अनि हाम्रो सर त्यति टाढाबाट प्रभु विदेशमा रहेर पनि परमेश्वर तपाईँको वचनद्वारा उहाँले आज यसरी सिकाउँदै हुनुहुन्छ। प्रभु हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो सरको लागि पनि, अझै आशीर्वाद दिनुहोस् प्रभु हाम्रो सरलाई। अनि प्रार्थना गर्दछु परमेश्वर, अनि यो समयमा अनि हामी सुनेका छौँ हाम्रो चाहिँ म्याम बिरामी हुनुहुन्छ भनेर प्रभु हामी प्रार्थना गर्दछौँ हाम्रो म्याममाथि पनि तपाईँले अनुग्रह गरिदिनुहोस्। जति पनि औषधि पानीहरू खाँदै हुनुहुन्छ त्यो औषधि पानीद्वारा पनि तपाईँ परमेश्वरले काम गर्नुहोस्। हामी प्रार्थना गर्छौँ आफ्नो छोरीलाई जुन चङ्गा र छुटकारा चाहिएको छ प्रभु, हामी तपाईँ येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ। भजन सङ्ग्रह 107 को 20 पदलाई दाबी गर्दै उहाँले वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो भन्नुभएको छ। तपाईँ परमेश्वरको नाउँमा प्रभु तपाईँको वचनलाई म रिलिज गर्दछु परमेश्वर। आज प्रभु तपाईँले आफ्नो छोरीलाई निको पारिसक्नु भएको हामी घोषणा गर्दै अब यो क्लासबाट हामी छुट्नेछौँ प्रभु। जे जति सिकेका छौँ हाम्रो हृदयमा राखेर हामीले आफ्नो जीवनमा अभ्यास गर्नलाई सहायता गर्नुहोस् र अरूलाई पनि सिकाउनलाई सहायता गर्नुहोस् भन्दै सम्पूर्ण अन्तर्विन्तीको प्रार्थना प्रभु हामी तपाईँको चरणमा टकार्दछौँ। सुनिग्रहण गर्नुहोस् येशू तपाईँको नाममा, आमेन।
Thank you sir.
जय मसीह सर।
जय मसीह सबैजना ल, जय मसीह ल।
जय मसीह।
जय मसीह सर, धन्यवाद सर।
प्रभुले आशिष दिनुभएको होस्। आमेन।
जय मसीह है सबैजनालाई।
जय मसीह।
छुट्यौँ सर अब। ल छुट्यौँ है त सबैजना।